श्रावण 15 गतेदेखि श्रावण महिनाको 30 गतेसम्म यो 15 दिनभित्र यी 5 राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। हो दर्शक महानुभावहरू, यो 15 दिनभित्र बुध ग्रहको उदय हुँदैछ भने बुध ग्रह मार्गी हुँदा यी 5 राशि भएका व्यक्तिहरूको लटरी, चिट्ठा, आइपिओ, सेयर मार्केट, व्यापार व्यवसायबाट अवश्य धनी बन्दै हुनुहुन्छ भने काम कार्यक्षेत्र कारोबारको निमित्त साह्रै भौतारिरहनु भएको छ, घरायसी पीर र तनावले मर्नुसम्म पुग्नु भएको छ। अब आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2082 साल श्रावण 15 गतेदेखि श्रावण महिनाको 30 गतेसम्म यो 15 दिनभित्र यी 5 राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। हो दर्शक महानुभावहरू, यो 15 दिनभित्र बुध ग्रहको उदय हुँदैछ भने बुध ग्रह मार्गी हुँदा यी 5 राशि भएका व्यक्तिहरूको लटरी, चिट्ठा, आइपिओ, सेयर मार्केट, व्यापार व्यवसायबाट अवश्य धनी बन्दै हुनुहुन्छ भने काम कार्यक्षेत्र कारोबारको निमित्त साह्रै भौतारिरहनु भएको छ, घरायसी पीर र तनावले मर्नुसम्म पुग्नु भएको छ। अब धैर्य गर्नुहोस्, यो 15 दिनभित्र तपाईँका हरेक समस्याको समाधान हुँदैछ भने तपाईँको जीवनमा खुसियाली छाउनेछ। देश विदेशमा लग्जरी जीवन व्यतीत गर्दै हुनुहुन्छ यी 5 राशि भएका व्यक्तिहरू। आउनुहोस्, यी 5 राशि भएका व्यक्तिहरूको बारेमा म तपाईँलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई 2082 साल श्रावण 15 गतेदेखि श्रावण महिनाको 30 गतेसम्म यो 15 दिनभित्र मेष राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। हो दर्शक महानुभावहरू, यो 15 दिनभित्र बुध ग्रहको उदय हुँदैछ भने बुध मार्गी हुँदा मेष राशि भएका व्यक्तिहरूको लटरी, चिट्ठा, सेयर मार्केट, आइपिओ, व्यापार व्यवसायबाट अवश्य धनी बन्दै हुनुहुन्छ। काम कारोबारको निमित्त साह्रै भौतारिरहनु भएको छ, घरायसी पीर र तनावले मर्नसम्म पुग्नु भएको छ। धैर्य गर्नुहोस्, यो 15 दिनभित्र तपाईँको जीवनमा अवश्य खुसियाली छाउँदैछ भने तपाईँका हरेक समस्याको समाधान हुँदैछ। देश विदेशमा लग्जरी जीवन व्यतीत गर्दै हुनुहुन्छ मेष राशि भएका व्यक्तिहरू। हामीसँग दोस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई 2082 साल श्रावण 15 गतेदेखि श्रावण महिनाको 30 गतेसम्म यो 15 दिनभित्र कर्कट राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। हो दर्शक महानुभावहरू, यो 15 दिन बुध ग्रहको उदय हुँदैछ भने बुध ग्रह मार्गी हुँदा कर्कट राशि भएका व्यक्तिहरूको लटरी, चिट्ठा, आइपिओ, सेयर मार्केट, व्यापार व्यवसायबाट अवश्य धनी बन्दै हुनुहुन्छ भने काम कारोबारको निमित्त साह्रै भौतारिरहनु भएको छ, घरायसी पीर र तनावले मर्नसम्म पुग्नु भएको छ। अब धैर्य गर्नुहोस्, यो 15 दिनभित्र तपाईँको जीवनमा अवश्य खुसियाली आउनेछ भने तपाईँका हरेक समस्याको समाधान हुँदैछ। देश विदेशमा लग्जरी जीवन व्यतीत गर्दै हुनुहुन्छ कर्कट राशि भएका व्यक्तिहरू। हामीसँग तेस्रो नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई 2082 साल श्रावण 15 गतेदेखि श्रावण महिनाको 30 गतेसम्म यो 15 दिनभित्र तुला राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। हो दर्शक महानुभावहरू, यो 15 दिनभित्र बुध ग्रह पूर्वमा उदय हुँदैछन् भने बुध ग्रह मार्गी हुँदा तुला राशि भएका व्यक्तिहरूको लटरी, चिट्ठा, आइपिओ, सेयर मार्केट, व्यापार व्यवसायमा अवश्य धनी बन्दैछन् भने काम कारोबारको निमित्त साह्रै भौतारिरहनु भएको छ, घरायसी पीर र तनावले मर्नसम्म पुग्नु भएको छ। अब धैर्य गर्नुहोस्, यो 15 दिनभित्र तपाईँको जीवनमा अवश्य खुसियाली छाउँदैछ भने तपाईँका हरेक समस्याको समाधान हुँदैछ। देश विदेशमा लग्जरी जीवन व्यतीत गर्दै हुनुहुन्छ तुला राशि भएका व्यक्तिहरू। हामीसँग चारौँ नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई 2082 साल श्रावण 15 गतेदेखि श्रावण महिनाको 30 गतेसम्म यो 15 दिनभित्र वृश्चिक राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। हो दर्शक महानुभावहरू, यो 15 दिनभित्र बुध ग्रह उदय हुँदैछन् भने बुध ग्रह मार्गी हुँदा वृश्चिक राशि भएका व्यक्तिहरूको लटरी, चिट्ठा, सेयर मार्केट, आइपिओ, व्यापार व्यवसायमा अवश्य धनी बन्दैछन्।
काम कारोबारको निमित्त साह्रै भौतारिरहनु भएको छ। घर आएपछि पिर र तनावले मर्नसम्म पुग्नु भएको छ। अब धैर्य गर्नुहोस्। यो 15 दिनभित्र तपाईँको जीवनमा अवश्य खुसियाली छाउँदैछ भने तपाईँका हरेक समस्याको समाधान हुँदैछ। देश विदेशमा लग्जरी जीवन व्यतीत गर्दै हुनुहुन्छ वृश्चिक राशि भएका व्यक्तिहरूसँग। अन्तिम राशि पाँचौँ नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई 2082 साल श्रावण 15 गतेदेखि श्रावण महिनाको 30 गतेसम्म यो 15 दिनभित्र मकर राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। हो दर्शक महानुभावहरू, यो 15 दिनभित्र बुध ग्रहको उदय हुँदैछ भने बुध ग्रह मार्गी हुँदा मकर राशि भएका व्यक्तिहरू आइपिओ, सेयर मार्केट, लटरी, चिट्टा, व्यापार व्यवसायमा अवश्य धनी बन्दैछन्। काम कारोबारको निमित्त साह्रै भौतारिरहनु भएको छ। घर आएपछि पिर र तनावले मर्नसम्म पुग्नु भएको छ। अब धैर्य गर्नुहोस्। यो 15 दिनभित्र तपाईँका हरेक समस्याको समाधान हुँदैछ भने तपाईँको जीवनमा खुसियाली छाउँदैछ। देश विदेशमा लग्जरी जीवन व्यतीत गर्दै हुनुहुन्छ मकर राशि भएका व्यक्तिहरू।